Love is the foundation of Christianity. हामी जे गर्छौँ ख्रीष्टको प्रेममा गर्छौँ। जसले परमेश्वरको प्रेमलाई चिन्छ उसले चाहिँ परमेश्वरलाई चिनेको हुन्छ। अनि हामी जे गर्दैछौँ त्यही प्रेममा गर्दैछौँ। I don't know how 2025 went for you, but I encourage, just say thank you. I have come all the way through to the end of 2025. It's because you made it. Amen. Glory to God. Bible reading मा जुन पढ्दै हुनुहुन्थ्यो हाम्रो सबै बहिनीले लुका 2 को पुस्तकबाट, तपाईँले त्यो पढ्दै गर्दाखेरि के देख्नुभयो मलाई थाहा छैन, तर यो ठाउँमा चाहिँ जनगणना हुँदै थियो है, सेन्सस निकाल्दै थियो। The government has notified people, we are going to take your census. You just need to be, you need to attend that place wherever they are doing this census, है। अनि सेन्ससको लागि चाहिँ के हुँदै थियो, मानिसहरू सबै त्यहाँ ओहिरो लाग्दै थियो, इन्क्लुडिङ युसुफ र मरियम पनि। So it means there was a crowd. It means there are plenty of people. जब येशू प्रभु जन्मिनु भयो नि, उहाँ जन्मिनु भएको ठाउँमा चाहिँ he was not wanted, he was not welcomed, है। उहाँलाई कसैले स्वागत गरेको थिएन, चाहिएको पनि थिएन, कसैलाई वास्ता पनि थिएन। तपाईँले वचन जुन अन्तिमको वचन पढ्नुभयो नि 14मा, अन 14, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। This Christianity is so weird to this world. उहाँ परमेश्वर चाहिँ के हुनुहुन्छ भन्दाखेरि जो महिमाको योग्य हुनुहुन्छ नि, पृथ्वीमा जुन मानिसहरूसँग चाहिँ उहाँ प्रसन्न हुनुहुन्छ। Why he is happy? For what reason? He couldn't get a place to be born and he is happy with people. त्यो प्रभु अनि त्यो परमेश्वरको माझमा आज हामी खडा हुन आएका छौँ। Amen. He is happy with you no matter what you are, because he created you in his own image. He decided to love you for no reason, because he is a reason Christ. Amen. He decided to love you and nobody can change his decision. प्रभुले तपाईँलाई प्रेम गर्ने चाहिँ उहाँले जमर्को गर्नुभयो र त्यो उहाँको जुन योजना छ नि त्यो कसैले बदल गर्न सक्दैन, चेन्ज गर्न सक्दैन। सर्वशक्तिमान परमेश्वर चाहिँ महिमित हुनुहुने योग्यको परमेश्वर चाहिँ के हुँदै हुनुहुन्छ भन्दाखेरि उहाँ चाहिँ प्रसन्न हुनुहुन्छ यो मान्छेहरूसँग जो मान्छेहरूले उसलाई गिन्ती नै गरेको छैन। राशिका बहिनीले भन्दै हुनुहुन्थ्यो नि, एन्जल बहिनीले, He came as an ordinary person among the ordinary people, so he can live ordinary life, making you extraordinary for his glory. It's so funny Christianity is. हामी क्रिसमस मनाउँछौँ, यो गर्छौँ, त्यो गर्छौँ, प्रभुलाई महिमा भएको होस्, तर जे गर्नुहोस् क्रिस्टमा गर्नुहोस्। जब गिफ्ट किन्न जानुहुन्छ नि कसैको लागि, यो हेरेर नकिन्नुहोस् कि कसको लागि किन्दै हुनुहुन्छ, यो हेरेर भन्नुहोस् प्रभु तपाईँको बढाइ गर्नको लागि चाहिँ म यो गिफ्ट किन्दैछु। Then you will find the perfect one. Otherwise you will find the cheapest one. Don't go to that C, cheapest. Cheapest start with C. Do you know that? Go with that big C, that is Christ. प्रभुलाई महिमा भएको होस्। जब केही टिप्नुहुन्छ नि कसैको लागि, क्रिस्टको लागि भनेर टिप्नुहोस्, परमेश्वरलाई महिमा भएको होस्। त्यो दिनमा तपाईँले सस्तोमा पाउनुहुन्छ है। ट्याग एउटा हुन्छ नि, जब पे गर्ने टाइम हुन्छ नि, you will make sure that you not losing, you not draining, किनकि तपाईँको हृदयबाट चाहिँ हेरेर परमेश्वर काम गर्नुहुन्छ। अनि जुन परमेश्वर हाम्रो हृदयमा वास गर्नुहुन्छ नि, उहाँको हृदय चाहिँ धेरै विशाल छ। उहाँ तपाईँसँग यस कारण खुसी हुनुहुन्छ किनकि तपाईँले उहाँलाई चाहना नै गर्नु भएन। यूहन्ना 3:16 के भन्दछ? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, यो संसारलाई यस्तो प्रेम गर्नुभयो जुन संसारले चाहिँ उहाँलाई welcome पनि गरेन। जसले संसारलाई सृष्टि गर्यो, जसले सबै मानिसहरूलाई आफ्नो स्वरूपमा सृष्टि गर्यो नि, त्यो मानिसहरूलाई क्रिस्टको आवश्यकता नै थिएन। तर पनि he loved and he loves and he will continue to love you. Glory to God. Matthew 1:23, हेर कन्याले गर्भधारण गर्नेछन् र तिनले एउटा पुत्र जन्माउनेछन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। परमेश्वरलाई महिमा भएको छ है। अहिले उहाँले पनि भनेर जानुभयो, God with us. This God is with us. Amen.
Amen.
This God is with us. That's our God. He loved to be with us and He has decided to be with us. Glory to God. When we come together, He is with us. When you are alone, He is with us. मैले अस्ति पनि भनेको थिएँ, पत्रुस जब लडेको थियो आँधी बेरीलाई हेर्दै, ऊ लडेको थियो त लडेको थियो, तर कसको अगाडि लडेको थियो भन्दा क्रिस्टकै अगाडि लडेको थियो। So when you stumble, make sure that you are in the presence of Christ. किनकि उहाँले हात दिँदाखेरि चाहिँ तपाईँ त्यहीँ नजिकै हुन्छ। Don't go too far from him. If God is with us, who can be against us? Amen? This is 2026 we declare. Amen? If God is with us, who can be against us? Emmanuel को अर्थ चाहिँ के हो? God with us. Romans 8 verse 31. हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? What then shall we say to these things? If God is for us, who can be against us? He is for you. He is with you. And He is available 24/7. परमेश्वरलाई महिमा भएको होस्। You might have thousands of desires, तर हृदयको मनोरथ पुरा गर्ने चाहिँ हाम्रो परमप्रभु हाम्रो माझमा हुनुहुन्छ। So be in His presence. किनकि तपाईँको हृदयको मनोरथ पुरा गर्न चाहिँ He is capable. How many of you think your desire, your aim is too big for God? लाग्छ तपाईँहरूलाई तपाईँको एम जुन छ नि, एजेन्डा जुन छ नि, त्यो चाहिँ परमेश्वरको लागि साह्रै विशाल छ, सक्दैन, यो बुढो मान्छेले सक्दैन भन्नुहुन्छ तपाईँ? धनीलाई पनि धन दिनुहुने हाम्रो परमप्रभु परमेश्वर हुनुहुन्छ। तपाईँको खाँचो त यति पनि होइन। And He is still able and He loves you. संसारलाई उहाँले यस्तो प्रेम गर्नुभयो कि एकलौते पुत्र दिनुभयो। He loves you to the standard of His son. Can you imagine that? He loves you to the same standard of His son. How much He loves you, you can't even imagine. है, कुनै गाग्री र भकारीमा राखेर चाहिँ तपाईँ त्यसलाई जोख्न सक्नुहुन्न। तपाईँले त्यति बढ्ता प्रेम गर्नुहुन्छ, जुन मापदण्डले उहाँले आफ्नो पुत्रलाई प्रेम गर्नुभयो भने त्यही उहाँको त्यो जोख्ने, मलाई थाहा छैन कसरी जोख्नुहुन्छ, त्यही प्रेमले चाहिँ तपाईँलाई प्रेम गर्नुहुन्छ। So you are more than conqueror in Christ because He resurrected from the death. Matthew 2 verse 1 and 2. Herod राजाको समयमा यहुदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगेर तिनीहरूले भने, यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देखेर उहाँलाई दण्डवत गर्न आएका छौँ। प्रभुलाई महिमा भएको होस्। तपाईँहरू विश्वासी भइसके पनि अझै पनि तपाईँहरू जोखाना देखाउनुहुन्छ र चिनो देखाउनुहुन्छ, हात देखाउन जानुहुन्छ भने चाहिँ I just want to warn you. What's happening here is ती ज्योतिषीहरू पनि त्यो बालक येशूको पाउमा चाहिँ दण्डवत गर्न आएका छन्। त्यो प्रभुको चाहिँ तपाईँ र म जन हो। And He got the plan and He got the future for you. That's for hope. And give you not only hope, but also to give you future. त्यही भएर नअल्मलिनुहोस् दायाँ बायाँ है, नअल्मलाउनु हुने परमेश्वरतिर चाहिँ आँखा टिकाएर राख्नुहोस्। He got the plan and He knows best. Just be with Him. ज्ञानी मान्छेलाई पनि ज्ञान दिनुहुने चाहिँ हाम्रो परमप्रभु परमेश्वर हुनुहुन्छ। आमेन। ज्ञानी मान्छेलाई पनि ज्ञान दिनुहुने परमेश्वर चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। वर्ल्डमा कति पढ्यो भने चाहिँ पढे लेखेको भन्छ अरे, ब्याचलर्सदेखि माथि हो, डिप्लोमा गरेकोले पनि पढे लेखेकै भन्छ। कति पढेपछि चाहिँ ओ अलिक पढाए मान्छे हो यो, कति पढ्यो भने त्यस्तो लाग्छ, डक्टरेट, पिएचडी, डबल पिएचडी, तिनीहरूले पनि ज्ञान र बुद्धि दिनुहुने चाहिँ हाम्रो परमप्रभु परमेश्वर अब्बा हुनुहुन्छ। आमेन। It's just a matter of blink. जब सेन्सले काम गर्न छोड्छ नि, त्यो डिग्रीले केही गर्दैन। खुस्केको मान्छे देख्नुभएको छ? There is one saying in English. म भर्खर 10मा पढ्दाखेरि मैले एक ठाउँमा कोट पढेको थिएँ, All the philosophers are mad, but all the mads are not philosophers. सबै पढे लेखेको त्यो एकदम खतरा पढेकोहरू चाहिँ सबै पागल हो अरे क्या, तर सबै पागलहरू चाहिँ फेरि एकदम खतरा पढे लेखेको होइन। परमेश्वर त ज्ञानीलाई पनि ज्ञान दिनुहुने परमेश्वर हुनुहुन्छ। When you need wisdom, just be in His presence. His one touch and one presence is more than enough to conquer what you are going through, because His second name is Way. He knows the exact road where you need to be, where you're meant to be. अनि यो ज्योतिषीहरू, यो वाइज म्यानहरू, now after Jesus was born in Bethlehem of Judea in the days of Herod the king, behold, wise men from the east came to Jerusalem. It means it is quite a far place. है, अलिकति टाढै भएको ठाउँबाट चाहिँ आउँदैछ। Make sure you come in the presence of God when it's about Him. प्रभुलाई महिमा भएको होस्। तपाईँहरूले कति एप्रिसिएट गर्नुहुन्छ हामी त्यहाँबाट आयो भनेर। But I always remind, प्रभु तपाईँ त स्वर्गै छोडेर आउनुभयो, जाब तौरङ्ग के हो?
तपाईँ त स्वर्ग छोडेर आउनुभयो। He deserve the best because he keeps you in rest. You know why we are in rest? Why we rest in Christ? Because he is working 24/7 and we are resting in him. जब एकदम पीडा हुन्छ नि, you trying to sort out your problem, just kneel down and say, "I surrender." That's more than enough. लामो प्रार्थना भन्दा पनि त्यति नै काफी छ। प्रभु, म चाहिँ आत्मसमर्पण गर्छु, म सक्दिनँ। हामी कति प्रार्थना गर्छौँ होइन, ज्वाइँको लागि तपाईँहरूले पनि प्रार्थना गरिराख्नु भएको छ। अब चाहिँ के भन्ने, परमेश्वर धन्यवाद, मैले सकेन, तिमी त सक्छौ। I surrender. I surrender. When I surrender, He won't take me as a doormat. When I surrender, He will keep me with Him.
Amen.
And He share His authority with Him. दुश्मनले जब सरेन्डर गर्छ नि, people might still kill them. But when you surrender to Him, He will make you conqueror. Amen?
Amen.
He will make you conqueror. Just surrender to Him. Daniel 2:21 verse 22. उहाँले नै समय र ऋतुहरू परिवर्तन गर्नुहुन्छ। उहाँले राजाहरूलाई सिंहासनमा राख्नुहुन्छ र उनीहरूलाई अपदस्थ गर्नुहुन्छ। उहाँले समझदारहरूलाई बुद्धि दिनुहुन्छ अनि विवेकीहरूलाई ज्ञान दिनुहुन्छ। I don't know what your need is today. He is same God yesterday, today and forever.
Amen.
He is unchanging God. And His heart is not going to change because of your circumstances and your willpower. Because His will is greater than what you have in your heart. प्रभुमा चाहिँ समर्पण गर्न सिक्नुहोस्। 2026 चाहिँ let it just doesn't come as a calendar goes on. यो साल चाहिँ let you welcome with open arms. Prabhu, you got a plan and I welcome this year. Because when I was fighting in 2025, तपाईँले मलाई त्यति बेला पनि लड्न दिनु भएन।
Amen.
आज त म तपाईँलाई सरेन्डर गर्दैछु 2026. I just want to be once again conqueror in Christ. Amen.
Amen.
प्रभु, म फेरि एकचोटि चाहिँ जित हेर्न चाहन्छु, जित चाख्न चाहन्छु, किनकि तपाईँलाई हार्न आउँदैन, तपाईँलाई म स्वागत गर्न चाहन्छु।
Amen.
He doesn't know how to defeat. He can't be defeated. उहाँलाई हार्नै आउँदैन। यहोवा यिरेलाई हार्न आउँदैन। नहार्नु हुने परमेश्वर चाहिँ आज हाम्रो माझमा हुनुहुन्छ। Just ask diligently with surrendering heart. Lord, I need you. In my everything, I need you. I want you intervene. जब उहाँको इन्टरभेन हुन्छ नि, things start change. He intervened to Lazarus' tomb and he brought forth life from the death. तपाईँ चाहिँ टाङ अडाउने परमेश्वर बनिदिनुहोस् मेरो जीवनमा, सबैमा टाङ अडाइदिनुहोस्, किनकि तपाईँको एउटा छुवाहटले चाहिँ मेरो मरेको कुराहरू पनि पुनरुत्थान हुन्छ।
Amen.
Amen. So let it be He in 2026. उहाँले गहिरा र लुकेका कुराहरू प्रकट गर्नुहुन्छ। उहाँले अन्धकारमा के छ भनी जान्नुहुन्छ र जो उहाँमा बास गर्छ। प्रभुलाई महिमा भएको होस्। लुकेको कुराहरू पनि He will reveal it to you. That's why I'm saying, be in His presence. He will reveal to you where to go, how to go, because the time, He is the author of time. Amen. अघि कसले भन्दै हुनुहुन्थ्यो? I think angel मैले भन्दै थियो, See, summer here. म हिजो कि अस्ति मात्रै भन्दै थिएँ, I want to celebrate. म क्रिस्चियन भएदेखि मैले अहिलेसम्म विन्टर क्रिसमस नै मनाउनु पाएको छैन। It doesn't mean I was living in New Zealand for since I become Christian. सिङ्गापुरमा पनि कहिले समर विन्टर नै हुँदैन। So I receive my Christ in Singapore. कहिले त अब कि पानी पर्छ कि घाम लाग्छ त्यहाँ त, जाडो महिना भनेकै हुँदैन। अनि त्यो एड्रिन देवानको गीत त योपालि लोड पनि गरेन मैले। त्यो चिसो चिसो के भन्ने छ नि है, चिसै हुँदैन, एयरकोन बाल्नुपर्छ, यसले पनि चिसो धेरै गर्दैन। तर हाम्रो हृदयको मनोरथ पुरा गर्ने परमेश्वरले चाहिँ मेरो आवाजले सुन्नुभएको छ।
Amen.
Amen. He have heard every of my cry and every of my need. He knows exactly when to provide it. And that will be the best time when He provides. Just keep asking, keep knocking Him. You know the best part? He doesn't put the lock from inside because the door is already open. Just keep knocking. It's us who need to push the door because it's unlocked door that you are knocking for. जुन ढोकालाई तपाईँ झल्काइराख्नु भएको छ नि, त्यो ढोकामा उहाँले कुण्डली राख्नु भएको छैन, किनकि उहाँको ढोकामा कुण्डली नै छैन।
Amen.
बस ठेल्ने मात्रै हो, ढोका खुल्लै छ। He is able 24/7. And the best part is He is able to do everything. यूहन्ना 18:37। पिलातसलाई उहाँलाई सोधे, के तिमी राजा नै हौ त? येशूले जवाफ दिनुभयो, म राजा हुँ भनी तपाईँ नै भन्नुहुन्छ।
यसैको निम्ति म जन्मिएको हुँ र यसैको निम्ति सत्यको गवाही दिन म यस संसारमा आएको छु। प्रत्येक जो सत्यको पक्षमा छ त्यसले मेरो स्वर सुन्छ। Amen. When you stand with the right God, you are righteous in Christ. You are not righteous because you think you are righteous. You are righteous because you stand with right God. प्रभुलाई महिमा भएको होस्। He is King of Kings. He is Lord of Lords. प्रभुलाई महिमा भएको होस्। This is who we are in Christ, that He loves us with open arms on the cross. कति प्रेम गर्नुहुन्छ परमेश्वरलाई सोद्धाखेरि उहाँले उदाङ्गो बनाइदिनु भयो। यति धेरै प्रेम गर्छ, यति धेरै प्रेम गर्छ तपाईँ। He born to die because He loves you.
Amen.
So whatever you do in Christ, do it with love. जे गर्नुहुन्छ प्रभुमा प्रेमपूर्वक गर्नुहोस्। मण्डलीमा कहिले खाना लिएर आउनुहुन्छ नि, प्रेमपूर्वक गर्नुहोस्।
Amen.
4 kilo आलुको कसले बनाउँछ अचार, होइन? प्रभु म 4 किलो आलुको अचार बनाएर ल्याउँछु, किन भन्दाखेरि यो आलु बनाउनु हुने चाहिँ तपाईँ हुनुहुन्छ।
Amen.
आमेन। यो आलु बनाउनु हुने चाहिँ तपाईँ हुनुहुन्छ। I just want to honor you with what you have given, because He does deserve the glory. Tell to your neighbor, my 2026 won't be same as 25. It will be greater and I will be conqueror. म अर्को साल चाहिँ एउटा विजयबाट अर्को विजयको खुड्किलामा टेक्दैछु।
Amen.
Amen. Make sure that Christ is in the midst, because He is the way. He will make a way for you. Oh, by the way, getting a little serious, eh? Okay, let's have a joke. कस्तो जोक भन्दाखेरि, there was a guy, a rich guy, very rich, एकदम हार्ड वर्क गर्ने है, यति धनी भयो, यति धनी भयो, धेरै धन सम्पत्ति कमायो। So this fellow was too rich and he got Christ, है? He received Christ and he became a Christian. So one day, angel came to him, है? स्वर्गदूत आयो उसको अगाडि अनि भन्यो, ल ल ल प्याक गरेर जाउँ। The angel came and asked, let's go, it's time to go. होइन? धनी मान्छेले भनेछ, कहाँ जाने, भर्खर त मेरो यत्रो प्रोजेक्टहरू छ, यस्तो यस्तो कामहरू छ, मेरो यति सम्पत्तिहरू मैले जम्मा गरेको छु भनेछ। I have accumulated so much of wealth, I can't go. I still have a lot of projects to be finished. अनि एन्जलले भन्यो, no, you need to go. Sorry, it's your time. है? स्वर्गदूतले चाहिँ होइन, अब तिमी जानै पर्छ भनेर। Then he started requesting angel, प्रभु, अब के अरे स्वर्गदूत, मलाई केही त लान देऊ यहाँबाट, केही त लान देऊ, मेरो धन सम्पत्ति यत्रो मेहनत गरेर कमाएको धन सम्पत्ति त लान देऊ भनेछ है। So he started begging to the angel, saying, please allow me to take everything what I have, because this is my hard-earned things. I've worked day and night for it, these things. So angel said, no, I need to talk to my senior angel, right? अनि स्वर्गदूतले भनेछ, मेरो सिनियर एन्जल स्वर्गदूतसँग कुरा गर्नुपर्छ अनि म तँलाई जवाफ ल्याउँछु। अनि so he went there, came back again है, अनि भनेछ, सो सिनियर एन्जलको अनुसार चाहिँ तिमीले केही पनि चिज लान सक्दैन, एकदमै कम्ती एउटा मात्रै चिज, एउटा जे चिज लिए पनि एउटा चिज चाहिँ तिमीले लान पाउने, ल यति चाहिँ छुट पा, अरू मान्छेले त्यति पाउने पाउँदैन। So what angel said is, my senior angel has said, you can take only one item, okay, anything but only one item, and you need to leave everything behind. Okay, thank you. अनि उसले सकि नसकी लिएर आएछ यत्रो पोको पोको है, ब्यागभरि क्या, कालो ब्यागमा। So he brought a lot of stuff, one item, lot of that product on that black bag, the big one. अनि लिएर आएछ स्वर्गदूतको अगाडि। अनि स्वर्गदूतलाई पनि एकदम लाइक साह्रै कौतूहल भएछ क्या, what else this fellow going to take to heaven? के त्यस्तो चिज रहेछ, एउटै चिज लिएर आएछ। अनि खोलेछ, I want to see that भनेर भनेछ है। स्वर्गदूतले भनेछ, म हेर्न चाहन्छु त्यस्तो के चिज तिमीले लिएर आयो जुन चाहिँ तिमीले स्वर्गै लानुपर्ने। यसो खोलेछ। तपाईँलाई थाहा छ, do you know pebbles, बाटो बनाउँदा युज गर्ने, do you know that pebbles? स्वर्गदूतले भनेछ, बाटो छाप्ने चिज पो लिएर आएको तिमीले भनेछ। So the angel says, you getting pebbles there for what? अनि त्यो धनी मान्छेले के भनेछ, कहाँ ढुङ्गा छाप्ने हो यो, यो त सुन हो सुन। अनि एन्जलले भनेछ, त्यही त भनेको। The angel said, these are all pebbles. So he said, no, they are not pebbles, they are gold. The angel said, that's what I mean. That's the pebbles there. बुझिराख्नु भएको छ?
सुनको बाटोमा चाहिँ स्वर्गको बाटोहरू चाहिँ सुनले बनेको हुन्छ र उसले चाहिँ के लाँदै थियो भन्दाखेरि बाटो बनाउने चिज लाँदै थियो। I don't know what you're running for today. Sometimes we run for no reason. I remember one quote long time ago. If you're running alone, it is called race. When you run with God, it is called grace. So run with the one who got the crown of glory. विजय निश्चित छ किनकि बाटो बनाउनु हुने चाहिँ उहाँ हुनुहुन्छ। Do you know what the best part? He knows the future for your hope and to give you success. And He is the one who is going to guide you through until the last moment that you will get victory. प्रभुलाई महिमा भएको होस्। त्यो सिंहासनको अगाडि जब तपाईँ जानुहुन्छ नि, स्याबासीको मुकुट दिनुहुने परमेश्वरले नि तपाईँलाई बाटोमा डोराउनुहुन्छ र गन्तव्यसम्म पुर्याउनुहुन्छ। तपाईँ त्यो गन्तव्यसम्म नपुगेसम्म उहाँले डोराइराख्नुहुन्छ। And that's what we are celebrating today. That's His name is Jesus Christ. Amen. He loves you unconditionally, not because you deserve it. You know why we feel sometimes that I deserve this grace? He didn't deserve the things what he got on the cross. He got disgrace on the cross. He got something that he doesn't deserve. That's why we are getting what we don't deserve. That is called grace. That's whom we are celebrating today. 25 December, so controversial thing. मैले कुनै समयमा एउटा मेसेज लिएर आएको थिएँ। तपाईँलाई थाहा छ कि थाहा छैन निसान भन्ने महिना है? 14th of Nisan, Jesus was crucified on the cross. येशू प्रभु चाहिँ 14 निसान, जस्तो हामीले वैशाख जेठ असार भन्छौँ, जनवरी फेब्रुअरी मार्च भन्छौँ, निसान पनि यहुदीहरूको महिनाको क्यालेन्डरमा पर्छ है। So he was crucified, he died on 14th. स्कलर्सहरूले चाहिँ के भन्छ भन्दाखेरि 14मा उहाँ गर्भधारण हुनुभएको, 14 निसानमा नै उहाँ मर्नुभएको। When does a human being exist? The first exist of human being, जब ऊ चाहिँ के हुन्छ, आमाको गर्भमा भ्रूण बनेर आउँछ। That's the beginning of the birth. Creation हुनको लागि चाहिँ पहिलो स्टेप चाहिँ के, कन्सिभ जब गर्छ एउटा स्त्री जातिले। What a privilege. Only women can conceive. Do you know that? प्रभुलाई महिमा भएको होस्। तपाईँ र मेरो मुक्तिदाताले पुरुषलाई प्रयोग नै नगरी खालि स्त्रीले मात्रै प्रयोग गरेर उहाँ जन्मिनु भयो। What an honor to all the females. He chose you to be born in this world. उहाँ ट्याक्क गरेर आउनु सक्नुहुन्थ्यो नि त, कहाँ थिए? ट्याक्क गर्नु बित्तिकै आउनु सक्नुहुन्थ्यो नि त। But he chose female. किनकि संसारले जसलाई हेप्छ नि, प्रभु येशूले उहाँलाई नै चुन्नुहुन्छ। गालिलियनहरूलाई जब हेपिएको थियो नि, यशायाहको पुस्तकमा अहिले हाम्रो एल्डर मुवाले पनि पढ्नुभयो, एकदम हेपिएको जातिहरू बस्ने, मछुवारा सछुवारा, यो भनौँ न गरिब जातिहरू, उहाँ त्यहीँ आएर चाहिँ मिरेकल गर्न थाल्नुभयो। When you are the lowest point, you know what you can do? जब गहिरो धेरै हुन्छ नि, तपाईँ धेरै गहिराइमा जानुहुन्छ नि, when your situation are like that, you have no hope other than looking up. अनि गहिरो ठाउँमा चाहिँ धेरै पानी अटाउँछ। उहाँ चाहिँ जीवनको पानी हुनुहुन्छ। When your heart is too deep, it comes in your life and he makes a fountain out of that. 25th Marchबाट यो चाहिँ जुलियस 160 एडीमा, 160 AD, he was alive for 160 AD to 240 AD. Julius भन्ने मान्छेले, scholar, he was a Bible scholar. अनि Tertullian 155 to 220 AD को, Hippolytus 170 to 235 AD, Augustine 354. यो सबैले चाहिँ जुन किताब लेखेको छ नि, they are still available. अनि अघि हाम्रो एन्जल बहिनीले भन्नुभयो नि, see you have AI now है, कति सर्वे गर्न सकिन्छ। अलिकति होमवर्क पनि, मैले पनि यो हिजै मात्र होमवर्क गरेको। According to them, 25th of March was the conceive, त्यो येशू प्रभु चाहिँ आमाको गर्भ, मरियमको गर्भमा आएको दिन भनेर चाहिँ उनीहरूले अनुमान गरेको छ। And this continues in 2000 again. छोटो अर्को थोमस ट्याली, जसले चाहिँ 1991मा बुकमा लेखेको थियो, एन्ड्रु म्याकगोन भन्नेले पनि How December 25 Became Christmas भनेर चाहिँ 2009मा चाहिँ आर्टिकल निकालेको थियो। अनि कतिजनाले पोप भन्ने चिन्नुहुन्छ क्याथोलिकहरूको है, पोप 16 पोपले चाहिँ के लेखेको थियो एउटा आर्टिकलमा पब्लिस गरेको थियो 2000 इयरमा कि येशू प्रभुको गर्भधारण चाहिँ 25 मार्चमा भएको हुनुपर्छ। They all six of the popular people I'm talking about, they have very good other books as well. तपाईँले अरू लिटरेचर पढ्न सक्नुहुन्छ। अब I'm asking to all of you है, 25 मार्चबाट एउटा बच्चा कति महिना पेटमा बस्छ?
Usually, can you count 9 from 25 March, March, April, May, June, July, August, September, October, November. 9 महिना भनेको कहिले हुँदो रहेछ? I don't know how much is correct. But these are the scholars, not today. यो चाहिँ कहिले लेखेको थियो भन्दाखेरि 160 एडीमा भएको कुरा लेखिएको थियो है। अझ सबैभन्दा अगाडि चाहिँ 155 एडीमा। Now there are a lot of people who didn't celebrate Christmas, correct? I agree on that. What was that time? त्यो टाइम कस्तो थियो? क्रिसमस सेलिब्रेट गर्न लागेको टाइम थियो त? क्रिस्चियनहरूलाई त मारिरहेको थियो। क्रिस्चियनहरूलाई त के गरिरहेको थियो? मारिरहेको थियो। मारिरहेको टाइममा कहाँ अब येशू ख्रीष्ट नै आउनुभयो भनेर आहो कति रमाइलो गरेर त नाच्न जाँदैन नि त आँगनतिर त सब्काइहाल्छ नि। So there is a time when you celebrate according to होइन, के भन्छ बाइबलले पनि भन्छ नि, हाँस्ने दिन हुन्छ, रुने दिन पनि हुन्छ। So there is a time. Praise the Lord, we are in the season that we can celebrate today. And still, 25 December is not important. The important thing is Christ came to you as Emmanuel, God with us.
Amen.
है, प्रभु उचालिनु भएको होस्। यूहन्ना 10:30, पिता र म एकै हौँ। He is God. यशायाहको पुस्तकले के भनेको थियो? शान्तिका राजकुमार, यी सबैभन्दा भन्दै सर्वोच्चका परमेश्वर भन्ने शब्द पनि त्यहाँ प्रयोग गरिएको छ। Okay, and that's Old Testament. है, हामी रोमी 10:9 पढेर आजको वचन टुङ्ग्याउनेछौँ। किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। म त्यही भएर तपाईँहरूलाई आज आह्वान गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। यदि तपाईँहरू साँच्चै नै ख्रीष्टलाई आज अपनाउन चाहनुहुन्छ भने I just want to welcome you.